कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय नमो नमः। अकारण करुणा वरुणालय परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक लीलापति भगवान श्रीकृष्णका चरणारविन्दमा नमन गर्दै विशेष आजको श्रृङ्खलामा हरिबोधिनी एकादशी, जसलाई ठुली एकादशी पनि भन्ने हामीले गर्छौँ, हरिबोधिनी एकादशी व्रत कथा जो पावनानां च पावनम, पावनहरूमा पनि अत्यन्त पावन कथा रहेको छ, जसको श्रवण मात्रले सम्पूर्ण पापहरू नाश भएर जान्छन्। र हाम्रो समाजमा विशेष गरी यो कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको पनि विशेष महत्त्व रहेको छ, ठुलो महत्त्व रहेको छ। हरेकको घर घरमा तुलसी महारानीको विवाह शालिग्राम स्वरूपी नारायण भगवानसँग हुन्छ। धेरै भक्तहरू गङ्गामा जानुहुन्छ, बिहानैबाट स्नान गरेर श्रद्धा भक्तिका साथमा व्रत गर्नुहुन्छ। सायंकालमा तुलसी माताको पूजा, नारायणको पूजा, विवाह सम्पन्न गरी तरुल, शकरखण्ड, सुन्तला इत्यादि भगवानलाई अर्पण गरेर यो व्रत गर्ने गर्नुहुन्छ। रात्रिमा जागराम पनि गर्ने गर्नुहुन्छ, कथा श्रवण गर्ने गर्नुहुन्छ। आज यही हरिबोधिनी एकादशीको कथालाई म लिएर आएको छु। सबैले श्रद्धा भक्तिका साथमा व्रत गरे पनि व्रत नगरे पनि यो कथालाई श्रवण मात्र गर्नुभयो भने पनि भगवानको अत्यन्त कृपा प्राप्त हुनेछ। हरिबोधिनी एकादशीको देवता दामोदर भगवान हुनुहुन्छ भने शक्ति स्वयं राधा हुनुहुन्छ। यस्तो भगवानको दिव्य कथालाई आउनुहोस् सुनौ हामीले। जो कथा पूर्वकालमा भगवान श्रीकृष्णले स्वयं महाराज युधिष्ठिरलाई सुनाउनु भएको थियो। तावद गर्जन्ति तीर्थानि गङ्गा भागीरथी क्षितौ यावन्नायाति पापग्नि कार्तिके हरिबोधिनी। पृथ्वीमा जहाँसम्म पापलाई नाश गर्ने कार्तिक शुक्ल हरिबोधिनी एकादशी आउन्नन् त्यहाँसम्म गङ्गा भागीरथी आदि तीर्थहरू गर्जन्छन्। श्रीकृष्ण भगवान महाराज युधिष्ठिरलाई भन्नुहुन्छ, हे महाराज, हे युधिष्ठिर, कार्तिक महिनाको शुक्ल पक्षकी एकादशीको नाम हरिबोधिनी एकादशी हो। यस दिनबाट भगवान विष्णु जागा हुनुहुन्छ। जो विष्णु अषाढको शुक्ल पक्षको हरिशयनी एकादशीबाट शयन गर्नुभएको थियो, यो चतुर्मासाको समय पूर्ण भइसकेपछि यो कार्तिक शुक्ल एकादशी हरिबोधिनी एकादशीको दिन भगवान जागा हुनुहुन्छ। यसकारण यो एकादशीलाई प्रबोधिनी एकादशी पनि भन्ने गरिन्छ। यसै कारण यसको नाम देवोत्थान एकादशी पनि भनिएको छ, अर्थात् देवोत्थान दिवस पनि भनिएको छ। देवता उठ्ने हुनाले, शयनबाट जागराम गर्ने हुनाले भगवान यस एकादशीको व्रत गरेमा पापनाश हुन्छन्, पुण्य बढ्दै जान्छ, साथै बुद्धि भएका व्यक्तिलाई मोक्ष प्रदान गर्द हुन्छ। हे महाराज युधिष्ठिर, प्रबोधिनी एकादशीको उपवास गर्नाले मानिसले हजार अश्वमेध यज्ञ गरेर जो फल प्राप्त गर्छ त्यही फल प्राप्त गर्दछ। 100वटा राजसूय यज्ञ गरे बराबर फल श्रद्धा भक्तिका साथमा हरिबोधिनी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। हे महाराज युधिष्ठिर, कहाँसम्म भनौँ, भक्तिपूर्वक उपवास गर्नाले मानिसलाई हरिबोधिनी एकादशीले ऐश्वर्य, सम्पत्ति, उत्तम बुद्धि, राज्य तथा सुख प्रदान हुन्छ, सुख प्राप्त हुन्छ। जसले कार्तिक महिनामा भगवान जनार्दनको तुलसी पत्र र फूल अर्पण गरी श्रद्धा भक्तिका साथमा पूजन गरी तुलसीको प्रतिदिन दर्शन, स्पर्श, ध्यान, नाम कीर्तन, स्तवन, अर्पण, सेचन, नित्य पूजन तथा च जलपान नमस्कार गरी नवधा भक्तिले सेवा गर्दछ। त्यस्तालाई कोटि सहस्र युगसम्म पुण्य प्राप्त हुन्छ। यस दिन तीन प्रकारले व्रत पूर्ण गर्न सकिन्छ, जस्तै एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवं सप्त जन्म भवं पापम उपवासेन नश्यति। हे महाराज युधिष्ठिर, एक पटक भोजन गरेर व्रत गरियो भने एक जन्मको पाप नाश हुन्छ भने रात्रिमा भोजन गर्नाले दुई जन्मको पाप नाश हुन्छ। अर्थात् दिवाकालमा भोजन गरियो, प्रसाद लियो भने एक जन्मको एक समय मात्रै दिवाकालमा मात्रै भोजन लियो भने एक जन्मको पाप नाश हुन्छ। केवल रात्रिमा नक्त भोजन गरियो भने, रात्रिमा मात्रै भोजन गरियो भने दुई जन्मको पाप नाश हुन्छ भने उपवास सहित निराहार बस्नाले सात जन्मको पाप नाश हुन्छ। हे महाराज युधिष्ठिर, यस एकादशीको व्रतबाट नजानिकन गरिएका अपराध, भ्रष्टाचार, पर अनि अन्य प्रकारका पापहरू, कृतज्ञ नबनिएको, अहङ्कारपूर्वक गरिएको पाप, वर्णाश्रम त्याग गरिएको पाप, त्यस्ता पापहरूबाट पनि पार पाइन सकिन्छ श्रद्धा भक्तिका साथमा हरिबोधिनी एकादशीको व्रत गरियो भने। हे महाराज युधिष्ठिर, कर्मणा मनसा वाचा पापम यत् समुपार्जितं तच्छालयति गोविन्द प्रबोधिन्यास्तु जागरे। हे महाराज युधिष्ठिर, कर्म, मन, वचन र शरीरले जानी नजानेका गरेका ती सम्पूर्ण पापहरू पनि यस एकादशीको दिन विधिपूर्वक व्रत गरी जागरण बस्नाले, भगवानको भजन कीर्तनका साथमा रात बिताउनाले गोविन्द भगवानको अपार कृपा हुन्छ र सम्पूर्ण पापहरू नाश भएर जान्छन्। यदि यस्तो हेर, अब म तिमीलाई यसको चाहिँ विधि पनि बताउँछु। यथोक्त सुकृतम यस्तो विधिवत कुरुते नरः स्वल्पं मुनिवर श्रेष्ठ मेरुतुल्यं भवेत् फलम्। विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। हे महाराज युधिष्ठिर, ब्रह्माजीले भन्नुभएको छ, जो मानिसले बताइए अनुसार विधिपूर्वक असल पुण्य कर्म गर्छ, मुनिश्रेष्ठ हे नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो ठुलो फल दिने हुन्छ। जो व्यक्ति आफू खुसी विधिहीन तरिकाले जतिसुकै पुण्य कर्म गर्दछ तापनि त्यस्तो पुण्य कर्मले उसलाई एक रत्ती पनि धर्मको फल दिँदैन। जसले सन्ध्या गर्दैन, व्रतका नियम भङ्ग गर्दछ, नास्तिक बनी ईश्वर मान्दैन, वेदको निन्दा गर्छ, धर्मशास्त्रको खण्डन गर्छ भने त्यस्ता व्यक्ति पापी हुन्छन्। त्यस्ताको शरीरमा धर्मको वास हुँदैन, अर्थात् धर्म रहँदैन। यस्ता व्यक्तिले धर्म रहँदैन। यस्ता व्यक्ति के हुन् त भन्दा पापी हुन्। कार्तिक शुक्ल एकादशी वा पूर्णिमाको शुभ दिनमा तुलसी र कृष्णको हरेक वर्ष विवाह गरिन्छ। यस पर्वको बारेमा पुराण र ग्रन्थहरूमा कथाहरूमा लेखिएका छन्। तीमध्ये एक कथा यहाँ उल्लेख गरिन्छ। कालनेमी नामको दैत्य कन्या वृन्दालाई जालन्धर नाम गरेको दैत्यसँग विवाह गरी दिएको थियो। अर्थात् कालनेमी नाम गरेको दैत्यले आफ्नै पुत्री वृन्दाको विवाह जालन्धर नाम गरेको दैत्यसँग गरेको थियो। अब जालन्धर को थियो, कसरी उत्पत्ति भएको थियो भन्दा जालन्धर महादेवको पसिनाबाट उत्पन्न भएको हो। जति बेला देव र दानव दुवै मिलेर समुद्र मन्थन गरिरहेका थिए, त्यति बेला इन्द्रले महादेवको कुनै कुरामा अपमान गरेका थिए। त्यस अपमानबाट महादेवको शरीरबाट जुन पसिना आयो, समुद्रमा खस्यो, त्यसबाट जालन्धर नामको दैत्यको उत्पत्ति भयो। त्यसै दैत्यको विवाह कालनेमीकी कन्या वृन्दासँग भएको थियो। जब जालन्धर ठुलो भयो तब उसले सागरबाट उत्पत्ति भएको कारणले गर्दा जलाशयहरूको धनी हुने घोषणा गर्यो। महासागरबाट उत्पन्न 14 रत्नहरू इन्द्रसँग गएर माग्न थाल्यो। ती रत्न सागरबाट पैदा भएका थिए। तिनका नामहरू यस प्रकार रहेका छन्: लक्ष्मी, कौस्तुभ, पारिजात, सुरा, धन्वन्तरी, चन्द्रमा, अमृत, कामधेनु, ऐरावत, रम्बा, कालकूट, उच्चैश्रवा, सुदर्शन चक्र, शङ्ख, इन्द्रले यी रत्नहरू दिन चाहेनन्। जालन्धरले माग्यो तर इन्द्रले दिन चाहेनन्। यतिकैमा जालन्धरले इन्द्रलोकमा आक्रमण गर्ने योजना बनाए। यसको लागि एउटा धेरै गाह्रो तप गर्न सुरु गर्यो। उसले घोर तप गर्यो। कसले भन्दा जालन्धरले। ब्रह्माजी खुसी हुनुभयो र ब्रह्माजीले भन्नुभयो कि हे बाबु, तिमीले वर माग, के वर माग्छौ भनेर चाहिँ ब्रह्मा भनेर उसले भनेर भन्नुभयो। अनि उसले प्रभु मलाई हजुरले वर दिनुहोस्। ब्रह्माले खुसी भएर उसलाई यो वर दिनुभयो कि जबसम्म तिम्रो स्त्री तिमीलाई छोडेर कुनै परपुरुषसँग सम्बन्ध राख्दिनन् तबसम्म तिम्रो मृत्यु सम्भव छैन, तिम्रो मृत्यु असम्भव हुनेछ। अर्थात् जबसम्म तिम्री पत्नी पतिव्रता धर्मलाई पालन गर्नेछिन् तबसम्म तिम्रो आयु रहनेछ, तिम्रो मृत्यु हुने छैन, तिमीलाई कसैले पराजय गर्न सक्ने छैन परस भनेर यस्ता प्रकारले ब्रह्माजीले आशीर्वाद दिनुभयो। अब जालन्धर आफ्नो सफलतामा पूर्ण विश्वास भयो र इन्द्रको लोकमा आक्रमण गर्यो। अमरावती जितेर देवताहरूलाई हराइदियो। विष्णु भगवान लडाईँबाट भाग्नुभयो र देवताहरूमा भाग भयो। विष्णु भगवान भागेर वैकुण्ठमा गएर लुक्नुभयो। त्यहाँ लक्ष्मीलाई सबै हाल सुनाउनुभयो। लक्ष्मीसँग सोधियो कि त्यस दैत्यलाई मार्ने उपाय के हो? उहाँले ब्रह्माको वरदानको सबै कुरा भन्नुभयो। जबसम्म वृन्दा पवित्र सती छिन् तबसम्म दैत्य जालन्धरको मृत्यु असम्भव छ। जब देवताहरू वृन्दाको सतीत्वलाई नष्ट गर्ने उपाय सोच्न थाले, विष्णुले शिवलाई पठाए, वृन्दाको सतीत्व जसरी भए पनि हे प्रभु हजुरले नष्ट गरेर आउनु पर्यो। तर महादेवजी सफल हुनु भएन। फेरि विष्णु आफै वृन्दा कहाँ गएर सतीत्व नाश गरे अनि जालन्धरको टाउको इन्द्रले काटिदिएर ऊ वृन्दाको आँगनमा आएर खस्यो। वृन्दालाई जब यो सबै कुरा थाहा भयो तब उनलाई रिस उठ्यो र उसले विष्णुलाई श्राप दिइन् कि जाऊ तिमी कालो ढुङ्गाको शालिग्राम हौ। त्यसै बेलादेखि विष्णु शालिग्राम र वृन्दा तुलसी भइन्। विष्णु भगवानलाई मान्नेले हरेक वर्ष तुलसी रूपी वृन्दाको विवाह कृष्णसँग गर्दछन्। जसले यस व्रतमा विष्णुको कथा सुन्दछ भने त्यसले 7 द्वीप दान गरेको फल प्राप्त गर्दछ। जसले कथावाचकको पूजा गर्छ त्यो उत्तम लोक प्राप्त हुन्छ। कार्तिक महिनामा जसले तुलसीद्वारा भगवान नारायणको पूजा गर्छ अनि 1000 युगसम्म वैकुण्ठमा बस्न पाउँछ। जसले आँगनमा तुलसी लगाउँछ उसको वंशमा निसन्तान हुँदैनन्। जसले तुलसीको जरामा जल चढाउँछ उसको वंश सदैव फली फुलिरहन्छ। जसको जल घरमा तुलसी छ त्यहाँ सर्वदेवता निवास गर्नुहुन्छ। यमराजको दूत त्यहाँ स्वप्नमा पनि घुम्न आउँदैन। जो व्यक्ति तुलसीको वृक्षको नजिक श्रद्धाले बत्ती बाल्दछ उनको हृदयमा दिव्य चक्षुको प्रकाश हुन्छ। जसले शालिग्रामको तुलसीको चरणोदक मिलाएर पिउँदछ त्यसको अकाल मृत्यु हुँदैन, सबै रोग नाश भई पुनर्जन्म पनि हुँदैन। तसर्थ यस्तो पतित पावनी तुलसीको पूजा यस मन्त्रले गर्नुपर्छ। श्री तुलसी देव्यै नमः, श्री वृन्दायै नमः। बुद्धिमान मानिस कार्तिक महिनाभरि नदी किनारमा या पूज्य स्थानमा बत्ती बाल्दछ, साथै प्रबोधिनी एकादशीको महात्म्य सुन्दछ भने धेरै गाई दान गरेको फल प्राप्त हुन्छ। चतुर्मास पनि भरि नियमपूर्वक बसी नबोली खानेले समाप्त भएपछि घण्ट दान गर्ने, जुत्ता नलाउनेले गरेकाले जुत्ता दान गर्ने, तेल नखानेले घिउ दान गर्ने इत्यादि विधान पनि यसमा बताइएको छ। यो श्रद्धा भक्तिका साथमा हरिबोधिनी एकादशीको यस्तो प्रकारको व्रत कथालाई व्रत गरेर सुन्दछ भने उसले उत्तम लोकलाई प्राप्त गर्छ, यसमा कुनै प्रकारको संशय छैन। हे महाराज युधिष्ठिर, अब के सुन्न चाहनुहुन्छ भन्नुहोस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यस्ता प्रकारले यो हरिबोधिनी एकादशीको कथालाई हजुरहरू समक्ष मैले सुनाएँ। श्रद्धा भक्तिका साथमा यो सम्पूर्ण कथा सुनेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। भगवानको भक्ति सबैको मनमा जागिरहोस्, भगवानप्रति प्रेम सबैको बढ्दै जाओस्। ओम नमो भगवते वासुदेवाय।